नआत्तिनुहोस्, आज हुँदैन। अब यो म संसद चाहिँ जान्छु। अनि तपाईँहरूको यो सङ्घर्ष समितिको तर्फबाट अहिले जति पनि उपस्थित हुनुहुन्छ सबैले एउटा पत्र लेखेर हस्ताक्षर गरेर मलाई एउटा कपी चाहियो, एउटा कपी उहाँलाई दिएर थमाइदिएर पठाइदिनुहोस् है। म निस्केँ है त।
तपाईँले के गर्नुहोस् भनेदेखि काम हुँदैन है। जो हामीले
यहाँ जनतालाई मारेर काम गर्ने तर म गर्न दिन्न।
जे भने काम त्यहाँ चाहिँ सुन्नु न है, बढी हामीले मागेको छैन। 8 मिटरसम्म हाम्रो
11 मिटर भने फेरि तपाईँ कहाँबाट छिर्नु? यहाँ हामीले
सरकार पनि जनता के हो,
जनताले नै बनाएको सरकार
हल्ला गरेर पनि हुँदैन।
अनि नै मन्त्री हुनुहुन्छ, हाम्रै लागि काम गर्ने मान्छेले त त्यहीँबाट झ्यालबाट
गर्न सकिनँ, त्यहाँ सहमति गरेर मात्र गर्नु होला, म यस्तोमा फस्न सक्दिनँ भन्नु पर्यो तपाईँले है। यो फोटो खिचेर लानुहोस्। अनि यो तपाईँको राष्ट्र सभाको सुशासन समितिले
काम गर भनेर पठाइसकेपछि म गर्दिनँ, मैले सकिनँ भनेर चाहिँ मुख देखाउन त्यो पनि लाजको कुरा होला नि त, होइन?
होइन, हाकिमलाई बोलाउनु, हाकिम अरूलाई गर्ने होइन, हाकिम किन बस्नु? होइन, हाकिमलाई यहीँ बोलाउनु। तपाईँलाई मुख देखाउन लाज हुन्छ भने हाकिमलाई यहीँ बोलाउनुहोस् न। हाकिम चाहिँ उहाँ बसेर अर्डर लगाउने त्यो त भएन नि। हाकिमलाई बोलाउनुहोस् ल, हामी कुर्छौँ। कति
हाकिमले त साइडमा खटाउने, आफ्नो कर्मचारीलाई खटाउने त होला नि।
हाकिम आउनुहोस्।
होइन,
त्यही होइन।
सुन्ने कि जनताको कुरा एकजना व्यक्तिको कुरा सुन्ने कि समाजको कुरा सुन्ने?
त्यसो भए हाकिमलाई लिएर आउनुहोस्, हाकिमलाई बोलाउनुहोस्, हामी कुरेर बस्छौँ।
मैले हजुरलाई भनिरहेको छु, हजुरले आफ्नो तहबाट नसक्ने भएपछि माथिल्लो निकायलाई जानकारी गर्नुहोस्,
जानकारी गराउने कुरा एउटा कुरा हो, तर मैले सकिनँ भनेर त्यो चाहिँ म भन्दिनँ।
यसो गर्नु न, भनेको मतलब
सक्छु भनेर आइसकेपछि त्यो आगे सकिन भने कुराले पुरो गर्नु पर्यो नि, उहाँको ल्याउनु पर्यो नि।
प्रधानमन्त्रीज्यूलाई थाहा छ, के भन्छ सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूलाई थाहा छ, के सचिवज्यूलाई थाहा छ, के भन्छ हाम्रो
थाहा भएरै उहाँले प्रहरी पठाउनु भएको।
त्यही भएर थाहा नभइकन त्यत्तिकै
बलविजय गर्न पठाउनु भएको उहाँले।
अहिले प्रशासनले के भन्छ भने मैले बुझेको अहिले प्रशासनले जानकारी पनि भयो, पत्र पनि आयो, कार्यान्वयन भएन भन्ने चाहिँ गर्छ कि अहिलेको प्रशासनले। पत्र पनि आयो, सबै थाहा भयो।